दुलाले दुलैलाई श्री सत्य लक्ष्मी तपतिका नमो रात्रे पार्श्वे मध्ये वाणी रूपमसुन्दर धावत विष्णु ईशान ममैषाण सर्वलोकम ममैषाण। ल अत्र आगच्छ तिष्ठ म पूजां करोमि तावतं दीपनारायणाय नमः। गणनान्ता गुरु गणनान्ता गणपति गुमाय वसुमावजानि गर्दमात्मदास गर्भं गणपतये नमः। ईशान बहुलात्र आगच्छ तिष्ठ म पूजां करोमि तावतं श्वेत्राव सुप्रसन्नो वरदो भव। ईशान वरुणाय नमः। सौतमातृकाभ्यो नमः। अग्निवर्णाभ्यो नमः। समस्त देवताभ्यो नमो नमः। अब दुलै अन्माउने काम यज्ञ घुमेर दुलैलाई अन्माउने काम सुरु गरौँ।
होइन दिदी, त्यो दीपकहरूलाई त्यत्रो प्लान गरेको बिहे भत्का, बिहे हुन दिन हुँदैन भनेर उही पो बिहेमा आइरहेको रहेछ। कसले यस्तो गर्यो? त्यो कसको बुद्धिमा पस्यो?
त्यही त भने कहाँबाट आइपुग्यो क्या त्यो दीपके? झन् बिहे बाँड्ने भनेर तैँले त्यस्तो प्लान बनाइस् है। अब यस्तो भयो देखिस्, अब त्यसलाई कसले भाँडेको हो पत्ता लगाउनु पर्यो तैँले, त्यसलाई ठिक पार बुझिस्।
त्यसलाई पो कसले चाहिँ यस्तो गरेको छ म पत्ता लगाएर छोड्छु नि। मेरो पनि दिमाग छ नि, त्यसै छोड्छु म।
फेरि पत्ता लगा के कसले भनेको जानु त्यसलाई, अनि ठिक पार त्यसलाई।
त्यो माइली त्यस्तोलाई चाहिँ घर हुन दिनुहुन्छ?
अब कहाँ दिनु हुने नि, यस्तै बिधबै त्यहाँमाथि यसो खुसी हुन दिनुहुन्न है हामीले।
त्यसलाई त दिन हुँदै हुँदैन। म पत्ता लगाउँछु को रहेछ, मेरो पनि दिमाग छ।
यस्तो मिठो मिठो खाना पनि पाउने, मैयाहरू पनि देख्न पाउने।
आफ्नो बुढी कता गइसक्यो अरूलाई हेर्ने।
डल्लै मर राम्रो केटी कुनै पनि देख्नु हुने के हो यस्तो? जनता आएको बेलामा केटीपट्टिको उ गर्छ ए, त्यस्तो पनि हो त।
के गर्ने आमा, माया तलतिर जान्छ भनेर गएको, कता गयो गयो, अहिले जो देख्यो त्यही राम्रो देख्ने कि मलाई त।
हट, यो बानी त राम्रो भएन नि।
के गर्ने आमा, यस्तै छ मेरो बानी।
बानीलाई सुधार्नु पर्यो।
म छु नि त म।
त्यसो बानी राम्रो छैन। जुन जुन देख्यो त्यही त्यसलाई मात्रै सोल्टी सोल्टी भन्छ। टक्क समातेर सबै लगाए पो हुन्छ त।
ए लाउरे दाइ पनि त्यत्तिकै जिस्किनुहुन्छ भने।
बाबा म त जुठो खान्न, मेरो कसले खाइदिने हो र?
खाना कस्तो भयो साथीहरूलाई सबैलाई?
नखाएर
ल मिठो मेरो त यस्तै हो।
नखाएर खाना राख्दै
मिठो छ खाना त।
देखे छोरा, सबैको जोडा जोडी भए, आफू मात्रै एक्लै बस्नु परेको छ। तँ भने मान्दैन, बिहा गर भने तँ पनि मान्दैन, न आफ्नो जोडा छ। मलाई त असाध्यै पिर भइरहेछ।
अब 2 वर्ष कुर्ने नभए बिहा भइहाल्छ नि।
अब त्यो
कति कुर्नु 2 वर्ष हुने, 1-2 महिना त कुर्न नसक्ने भइसक्यो। त केही घरको काम भनेपछि गर्दैन।
अब यसो गरौँ त, अब छोराले बिहा नगरे बाउले बिहा गरे भइहाल्छ नि बुढेसकालमा, यसो सहारा हुन्छ नि त भोलि पर्सि।
अब यसले त्यसो गर्यो भने त सोच्नु पर्ने बेला आइसक्यो।
ल ल हामी सल्लाह गरौँ न नभए यता त डाँडा गाउँको हो एउटा आइमाई छ, बिहा नगरी बसे, उसलाई पनि सहारा एउटा चाहिएको छ क्या, नभए त्यसले।
अब।
दाइ ल अब मैले गर्ने कर्तव्य यति हो, राम्रोसँग घर जानु है।
हुन्छ ल, दाइ भाउजूकोमा आउँदै गर है बहिनी।
ल आइहाल्छु नि दाइ पनि। भाउजू हिजोसम्म दिदी हुनुहुन्थ्यो, आजदेखि भाउजू हुनुभयो।
गौरी नानी, म एउटा एकल नारी भएर पनि आज तिमीले यत्रो ठुलो धुमधामसँग बिहे गरेर पठाइदियौ। मैले यो तिम्रो गुण कहिले तिर्ला?
ल के भने दिदीले त्यस्तो? म अरू हो त, म त आफ्नै बहिनी हो नि। अब त्यस्तो नसोच्नुहोस्, अब रुने होइन, अब त तपाईँ हाँस्ने हो, बुझ्नुभयो?
खुसी हुने हो।
ल राम्रोसँग
आज सायद म रोडमा हुन्थ्यो होला, तिमीले सहारा नदिएको भए।
त्यस्तो नभन्नु दिदी, त्यस्तो गर्नु हुँदैन, ल त्यस्तो नभन्नु, अब त खुसी हुनुपर्छ, त्यस्तो नभन्नु। हिजोको दिनहरूमा जे जति भयो ल छोडिदिनु त्यो कुराहरूलाई।
नरौ नरौ हिजो अस्ति मैले जे भने जे पनि भविष्य राम्रो होस्, हाम्रो शुभकामना छ।
खुसी हुनुपर्छ, अब रुनुहुन्न। जे भयो त्यो भयो।
नरौ नानी नरौ। हिजो अस्ति मैले कति गाली गरेँ होला, तर सबै कुरा बिर्सेर अब तिम्रो राम्रो बाटो लाओस्, तिम्रो भविष्य राम्रो होस्, धेरै धेरै शुभकामना छ नानी है।
नरौ नानी नरौ, अब तिम्रा दुःखका दिनहरू गए, अबका सुखका दिन आयो।
गए अब आए,
तिमी पिर गर्नु पर्दैन नानी, हामी छौँ ल।
अब सुख सम्झेर
अब राम्रोसँग सुख सुख चैनले बस्नुपर्छ र राम्रो केटो पाछौ।
बस्नुपर्छ।
बिहानी बुद्धि लिनु कहाँ पाउँछ भनेको?
नरोएको नरोइकन जानु दिदी, ल एकैछिन अब जानुपर्छ,
रुनुहुन्न है, रुनुहुन्न, चुप लाग्नु।
सबैजना बस्नु है तपाईँहरू।
ल दाइ राम्रोसँग पुगेपछि फोन गर्नु है। किन रुनु भएको?
मलाई त साह्रै दुःख लाग्यो बहिनी।
ल बा पनि कस्तो कुरा गर्नुहुन्छ, हामीले नै यसरी बिहे गर्नुपर्छ, राम्रो हुन्छ गाउँमा भन्नुभयो होइन तपाईँले नै?
हो त, अब दुःख पाएको चेली के हुन्छ के हुन्छ, अब म के छैन।
केही हुँदैन, दाइले राम्रोसँग पाल्नुहुन्छ, सिधा हुनुहुन्छ दाइ,
राम्रोसँग पाल्दैदेखि त साह्रै उद्धार हुन्थ्यो नानी।
त्यही भने। ल ल बा, ल ल चिन्ता नगर्नु ल।
हुन्छ हुन्छ हुन्छ, राम्रो होस्।
ल विजयकाजी, गणेश, बिहा पनि सकियो। ए चिया पो आएछ, ल चिया लियो, चिया लियो, चिया लियो। ल्याऊ। अब हेर काजी, मलाई त साह्रै चाहिँ दुखेको छ, मनमा कस्तो कस्तो लाग्यो क्या। अब हिजो अस्ति चाहिँ त्यो नानीले मलाई पट्टकै मन पर्दैन थियो, त्यो बुढीले कहाँको मान्छे ल्यायो कहाँको मान्छे ल्यायो जस्तो थियो। र खालि घरमा चाहिँ अब लुगा फोहोर गर्ने, टोयलेट फोहोर गर्ने, खालि रुने, यसो चाहियो उसो चाहियो भन्ने, हामीले माथि काँडा दिने जस्तो लाग्थ्यो क्या। तर बिस्तारै बिस्तारै चाहिँ यो नानीको चाहिँ बिहा भयो र मलाई चाहिँ अलिक पुण्य कमाए जस्तो लागिरहेको छ। म साह्रै खुसी छु क्या अहिले, किन यो समाजलाई परिवर्तन गर्नलाई पनि पक्कै पनि हामीले यो टोलमा चाहिँ विधवा आइमाईलाई अथवा चाहिँ बिग्रेको आइमाईहरूलाई समाजमा चाहिँ के भने एउटा चाहिँ उसको भविष्य, उसको उमेर छ, किनभने अब बुढेसकाल लागेको छैन, ऊ उमेरमा छ, ल उसको चाहिँ भविष्य बनोस् भनेर यो समाजलाई एउटा देखावटी पनि हो र समाजलाई चेतना पनि हो।
चिन्ता नगर हर्के, यो जे गरेको छस् राम्रो काम भएको छ। पैसा गयो भनेर चित्त दुखाउनु पर्दैन, किनभने समाजमा गरेको एकल महिलाहरूलाई उद्धार गरेर तिमीले राम्रो काम गरेको छौ। यो समाजले पनि असाध्यै प्रशंसा गरेको छ तिमीले। त्यस कारणले गर्दा तिम्रो जुन खर्च भएको छ भने हामी पनि केही सहयोग गरौँला। त्यसका त्यो यो चाहिँ राम्रो काम भएको छ, चित्त नदुखाउ।
हो नि अर्के दाइ, तपाईँले यत्रो पुण्यको कार्य गर्नुभएको छ, खर्च वर्च त हुन्छ, त्यसमा केही चिन्ता लिनु पर्दैन। के कति खर्च भएको छ त्यो हिसाब गर्नु होला, त्यसमा अलिअलि सहयोग म पनि गर्छु, तपाईँले चिन्ता लिनु पर्दैन।
र भाइले भनिहाल्यो, म त्यसमा म पनि सहयोग गर्छु, किन चित्त दुखाउँछौ?
हो त नि। अब के भने जे जस्तो भए पनि एउटा असहाय केटी मान्छे ल्याएर अब मेरो आफ्नै बुढी समाजसेवा गरेर हिँड्ने, अब कामसाम के गरेन के के नै गर्यो भन्दा पनि आखिर एउटा राम्रै मान्छे ल्याएको छ। त्यस्तो एउटा विधवा आइमाई ल्याएर हाम्रो घरबाट चाहिँ आफ्नै मान्छेलाई बिहा गरेर जुन दिनु र उसको चाहिँ भविष्य बन्नु भनेको त राम्रै कुरा जस्तो लाग्छ मलाई। त्यस कारण उसको भविष्य राम्रो होस्। त्यहाँमाथि भाइहरू साथीहरूले अब म पनि पैसा सहयोग गर्छु भने त्यो पुण्य त्यो भाइहरूको पनि त्यसमा चाहिँ मलाई चाहिँ साथीहरूको पनि त्यो पुण्य त्यसमा पक्कै लाग्नेछ, किन मेरो मात्रै then होइन, किनभने अब भाइहरूले पनि अब साथीले पनि मैले सहयोग गर्छु भनेपछि त त्यो पुण्य त अब साथीले नै कमाउने भयो, मेरोमा त पक्कै पनि होइन होला कि कसो।
हो, मलाई यसो हेर्दाखेरि केटो पनि असाध्यै सज्जन लाग्यो, राम्रो चाहिँ व्यवहार भएको जस्तो लाग्यो र त्यसको चाहिँ जीवनस्तर राम्रै हुन्छ जस्तो मैले महसुस गरेको छु। र त्यस कारणले चित्त नदुखाउ, राम्रो काम भएको छ।
हो अर्के दाइ, यो परिवर्तन भन्ने हामीबाटै सिक्ने कुरा हो कि।
अहिले तपाईँले गर्नुभयो, अब त्यस्तै परिवर्तन हामी सबैबाट भयो भने हामीबाट अरूले सिक्छन् र समाजमा ठुलो राम्रो कामको सुरुवात भएको छ। यसलाई चाहिँ अन्यथा नलिनुहोस्, तपाईँको ठुलो भलो हुन्छ यसले।
त्यही त भए, किन हाम्रो पनि अब छोरा बुहारी हाम्रो पनि छन् नि, छोरा बुहारी छन्, छोरी छन्। त्यसै गरी उनीहरूको पनि अब श्रीमान मऱ्यो अथवा हाम्रो पनि छोराछोरी बित्यो भने त उनीहरू पनि त एउटा चाहिँ एउटा उमेरमा एउटा बिचल्ली भएर बस्नु सट्टा त यो समाजलाई परिवर्तन गर्नलाई त पक्कै पनि यस्तो किसिमको एउटा बिहा गरिदियो भने उसको पनि भविष्य बन्ने भयो र समाजमा पनि अप्ठ्यारो कुराहरू चाहिँ पक्कै नै समाजमा चाहिँ यो चाहिँ ए हो फलानाले गर्यो हामीले किन गर्न नहुने भन्ने किसिमको पक्कै पनि यो म्यासेज जान्छ जस्तो लाग्छ। त्यसको लागि भाइहरूलाई अथवा साथीहरूलाई सबैलाई धेरै धन्यवाद छ। अब गफ मात्रै कति गर्ने, अब के चिया खाने होइन र? ल बुढी, बिहा पनि जो सम्पन्न भयो।
अब त खुसी हुनुभयो होला नि बेसकेपछि।
एक हिसाबले खुसी पनि हो, एक हिसाबले दुखी पनि हो। जस राम्रै काम गरे जस्तो लाग्यो मलाई।
राम्रो काम त हो नि, यस्तो काम गर्दा जहिले कराउनुहुन्थ्यो, अब त थाहा पाउनु भयो होला नि।
त्यही त, अब त्यो मैले त पहिले म त देखिसक्न थिएँ कि साह्रै दिक्क लाग्थ्यो कि। अब त गाउँमा पनि समाजमा के हुन थाल्यो थाहा छ, सबले प्रशंसा पो गर्न थाल्यो, तैँले राम्रो काम गरिस्।
अनि
रिठे काजी पनि सहयोग गर्छु र त्यो उसको भाइ गणेश छ नि अस्ति भर्खर लाहोरबाट आएको, उसले पनि सहयोग गर्छु भन्छ, बडा राम्रो पो काम गरे जस्तो लाग्यो।
अनि राम्रो काम गर्यो भने त सबैले सहयोग गरिहाल्छ नि, बुझ्नै हुन्न तपाईँ, खालि घर बसो मलाई के चिज गरौँ त्यही छ बानी, के गर्नु।
हो त नि, तिमी पहिला लुखु लुखु हिँड्थ्यो, के के नि काम गर्यो भन्ठाने एउटा मान्छे ल्याएर आएर घरमा फोहोर गर्ने, दुनियाँ गर्ने, खाना नपाएको खुवाउने, मलाई साह्रै वाक्क लागेको थियो। तर अहिले त म नि साह्रै खुसी नि त, किन राम्रै काम गरेको थियो भन्ने कुरो बुझेँ मैले।
अनि हामीसँग अलिअलि बढी भएको खुवाउँदा के भयो त? अहिले अब दाइ पनि जानुभयो, दिदी पनि जानुभयो, ल हेर्नु त घरै सुन्ने भएको छ, आफूलाई त कस्तो नरमाइलो लागेको छ।
जस अरू त्यस्तै हो, उसको भविष्य बन्यो नि त होइन, किनभने अब अर्का मान्छे बिहा गरेन होइन, फेरि आफन्तै मान्छे बिहा गरिदियो, त्यो पनि राम्रै कुरा हो।
हो नि,
किन अरू समाजले हेरेर पनि ल फलानाको मान्छे यत्रो हुने खाने मान्छेले ल्याएर अन्त बिहा गऱ्यो भन्थ्यो, त्यो पनि एउटा गरिब मान्छेले आफ्नै दाइ आफ्नै जेठान तिम्रो आफ्नै दाइसँग बिहा गरेर होइन त हामीले, त्यो त राम्रै कुरा गरेर लाग्छ।
हो नि, हो नि। अनि राम्रो कुरा हो नि, मान्छे उनीहरू राम्रा छन् नि त दुवैजना, दिदी पनि मेहनती छन्, दुःख गर्ने खालको छन्, हुँदा भएको एउटा छोरी पनि त्यसरी हराए, अनि एक्लै कहाँ जानु, दुवैजनाको जोडा मिले खा क्या, सोझा खान दुवैजना राम्रोसँग बस्छन् अब।
ओहो त्यही भएर भने जेठान चाहिँ जे होस् राम्रै लाग्यो। उसको बहिनी त हो नि, तिमी पनि, तिमी त राम्रै छ नि मान्छे।
ए अनि छोरी खै त, छोरी साँच्चै
छोरी खोइ अहिले बिहान तल चिया ल्याएर खुवाएको थियो कि अरे, को कता गयो अब त्यो के भन्छ त्यो भाइसँग गयो क्या,
को भाइसँग
त्यो बुद्धि बुद्धि भन्छ नि भाइसँग।
किन अनि बुधेसँग चाहिँ के काम छ र बुधेसँग जाने?
खै आजकल अलिकति त्यो बुद्धीसँग अलिकति घुमघाम गर्नु थाले जस्तो लाग्छ मलाई, शङ्का लागिरहेको छ थाहा छ।
अब आफ्नो छोरी बुधेसँग हिँड्दैछ भन्दा पनि शङ्खा भनेर बस्नुहुन्छ, कराउनु पर्दैन त।
होइन अब यसरी उमेर पुगेको छोरीलाई अब के भन्ने, अब यसो हिँड्छ नि त अब आजकल ठेटाहरू दायाँ बायाँ टिकटक बनाउने यस्तै त काम गर्छ नि, चास चास चढ्थ्यो
ए ल ठिकै छ, ठिकै छ भनिदिनु, चिन्ता नगर्नु।
के गर्ने अब उसको नि अब भविष्य अब उसलाई राम्रो लाग्छ नि, जहाँ हो नि त के भएर हामीले के भन्ने होइन, अब पनि राम्रै मान्छे हो जस्तो लाग्छ, हेरौँ के के हुन्छ।
त्यही भनेको। ल ल ल ल ल ल ल, अब आराम गर्ने होला नि त, एकछिन आराम गर्नु।
त्यस खुसी छ है त। अब गर्नु पऱ्यो भने अब थकाइ लागिसक्यो, दिनभरि यत्रो भोज खुवाएर गरिसक्यो, त थकाइ लाग्यो, सुत्छु पनि म त साह्रै गाह्रो।
ल ल ल ल।
भाउजू साँच्चै अहिलेसम्म डम्बर दाइ फर्केर आउनु भएको छैन?
हजुर। कहाँ फर्किनु नि बाबु, त्यही तलको साउनीलाई लिएर भाग्नुभयो नि। तपाईँले थाहा पाउनु भएको छैन?
मलाई के थाहा त भाउजू,
ए हजुर पनि एउटै गाउँमा बसेर नि त्यति थाहा पाउनु भएन है।
मेरो आफ्नो बुढी त तल जान्छ भनेर गएको, अहिलेसम्म फर्केर आएन, कसरी थाहा पाउनु मैले?
हुन त हो, हजुरलाई पनि तनाव छ है।
खै के भन्ने। अनि उहाँ चाहिँ को हुनुहुन्छ? यसो नयाँ नयाँ देख्छु त।
ऊ मेरो साथी गौँथली बाबु।
आहा कति राम्रो कि, यसो चिन्जान गर्न पाए हुन्थ्यो।
ए बाबु नि केटी त देख्नै हुँदैन।
अनि यहाँ आफू मायाहरू कति तनाव छ, त्यही भएर यसो खालि जो देखि मायाको याद आउँछ कि।
तपाईँको बुढी हरायो भन्दैमा सबैलाई आफ्नै माया देख्ने हो त, त्यही भएर तपाईँको बुढी गएकी अरूसँग।
हुन त हो गौँथली, तर पनि
तर
जसलाई पनि आफ्नै बुढी देखेर हुन्छ। अब माया दिदी बहिनी देख्न खोज्नुहोस्, सबैलाई बुढी देखेर त मार्छन् तपाईँलाई सबैजनाले।
त्यही त हो यस्तै चाल हुनुभयो भने बाबु तपाईँले कुन चाहिँको हातबाट थप्पड खानुहुन्छ है, सबैलाई माया नदेख्नु।
हुन त हो भाउजू, तर यसो चिन्जान गर्दामा के बिग्रिन्छ र?
त्यो त बिग्रिँदैन, फेरि हजुरले जसलाई मेरो माया भन्दै हिँड्नुहुन्छ अनि त त्यसो भन्नु भएन नि त।
हो भाउजू, तर मायाले गर्दाखेरि यति तनावमा छु कि म के गर्ने।
यस्तै हो बाबु, अब भेटिन्छ होला नि त बिस्तारै।
अब जसले नै आउँछ आउँछ भन्छ, आउने कहिले पनि होइन।
अब सुन्नुहोस्, मेरो नाम गौँथली चिन्नुभयो नि है, हजुरको नाम के अरे भन्नु त?
मेरो नाम लाले
हो लाले दाई। अब गौँथली मेरो नाम है। अब माया होइन हजुरको श्रीमतीको नाम हो।
हो।
माया हरायो भन्दैमा सबैलाई माया नदेख्नुहोस् है। माया हरायो ठिक छ, अब एक दिन फर्केर आउँछ तपाईँलाई पनि उसले माया गर्छ भने, गर्दैन भने तपाईँ पनि बिस्तारै बिर्सँदै जानुहोस्, तपाईँको लागि अर्को केटी आउँछन्। जसलाई पनि माया माया भन्ने काम नगर्नुहोस् है दाइ। अब
होइन है लुरी भाउजू, हजुरको साथी गौँथली निकै सम्झाइ बुझाइ गर्छन् मलाई। विचार गर्नु, फेरि मैले काजु बदाम खाएर आएको छु।
काजु बदाम होइन, यो काजु बदाम भनेको चाहिँ के हो बाबु? जसले नै काजु बदाम काजु बदाम भन्छ आजकल।
ल मलाई पनि थाहा छैन के हो काजु बदाम भन्ने कुरा।
खुस्क्यो क्या यो मान्छेको
खुस्केको होइन, बरु खुस्काउनु पर्ला।
बाउलाए जस्तो यो बाबु।
ए अघि नै आइसक्यौ तिमी?
अँ, कति बेर लाग्यो, कुर्दा कुर्दा अल्छी लागिसक्यो।
निस्किन लाथेँ, बाले चिया पकाऊ भन्नुभयो, त्यसरी ढिला भयो।
तिम्रो बाउ पनि फेरि तिमी निस्किन लागेपछि चिया पकाऊ भनेर डिस्टर्ब गर्दो रहेछ।
अब के गर्नु, बाबाले भनेको कुरा मान्नै पर्यो। बाबाले भनेको कुरा मम्मीले फिटिक्क मान्नुहुन्न।
ए गौरी भाउजू त्यस्तो पो हुनुहुन्छ? बाहिर त खुब समाजसेवी कुरा गर्दै हिँड्नुहुन्छ त।
अँ भनेको, मलाई त आफ्नो छोरी जस्तो पनि मान्नुहुन्न।
ए सौतेनी आमा त परिन्। चिन्ता नगर, म छु नि त।
हे तिमी त चिन्ता नगर चिन्ता नगर भन्छौ, गर्ने तिमीले केही होइन।
त्यसो नभन न झुनेली, म तिमीलाई कति माया गर्छु।